नमस्कार, मेरो नाम विलक्षण बन्जारा हो। म देरवक सिफल स्कुल कक्षा 2 मा अध्ययनरत छु। आज म सुशील चालिसेले प्रस्तुत गर्नुभएको किताब कानमा खुसखुस वाचन गर्दैछु, जसमा रमिला महर्जनले सुन्दर कला प्रस्तुत गर्नुभएको छ। अब सुन्नुहोस्। असल र विपिन वनतिर घुम्दै थिए। हामी कति धेरै मिल्छौँ हगि, विपिनले असललाई भने। साथी साथी मिल्नु त पर्छ नि। असलले पनि विपिनलाई अँगालो हाले। ऊ त्यहाँ हेर त, ती चरा पनि साथी साथी होलान्, कस्तो मिलेर बसेका छन्। विपिनले अलि परका चरालाई देखाए। असल मुस्कुराए। अब फर्कौ, वनमा त बाघ भालुको डर हुन्छ। असल अलि डराए। नडराउ न, साथी साथी भएपछि के को डर, विपिनले ढुक्क हुँदै भने। उनीहरू वनबाट फर्कदै थिए। नजिकै सर्याक सर्याक आवाज आयो। यो के को आवाज होला? असल टक्क अडिएर सुने। ओहो, के होला? विपिन पनि अलि डराए। छिटो छिटो फर्कौ। उनीहरू अलि छिटो छिटो हिँड्दै थिए। उनीनेरै ठुलो भालु पो आइपुग्यो। ओहो भालु, अब के गर्ने? दुवैजना डरले निलो कालो भए। रुख चढौ रुख। विपिन छिटो छिटो रुखमा चढे। मलाई त रुख चढ्नै आउँदैन, बरु मलाई तान न, असलले विपिनलाई अनुरोध गरे। विपिन त रुखको टुप्पोमा पुगिसकेका थिए। असललाई के गरौँ के भयो। उनी मरे तुल्य जमिनमा लम्पसार परे। भालु आएर असलको जिउभरि सुँघ्यो, कानमा पनि सुसु गर्दै सुँघ्यो। एकछिनपछि भालु आफ्नै बाटो लाग्यो। भालुले तिमीलाई के भनेर गयो? कानमा खुसखुस गर्दै थियो त? विपिनले रुखबाट ओर्लदै असललाई सोधे। आपद पर्दा साथ नदिनेको सङ्गत नगर्नु, यसो भनेर गयो, असलले भने। अनि दुवैजना छिटो छिटो घरतिर लागे। धन्यवाद।